अहिले गल्छी भन्ने ठाउँमा आइपुग्यौँ। अनि गल्छीबाट देखेको यो पारीको दृश्य यस्तो दामी देखेको छ। यो चाहिँ यता माथिको एरिया हो। अनि यहाँनिर रेस्टुरेन्टहरू छ टन्नै खाजा खाने। हाम्रो गाडी यहाँ चार्ज भइरहेको छ। हामीले खाजा खाएर भरे निस्किसक्यौँ। अब भने हाम्रो यात्रा सुरु हुन्छ। यो चाहिँ सौराहाको गैगडा चोक आइपुग्यो। यहाँ चट्ट लगाएर हामी चाहिँ खाना खाएर एकछिन फ्रेस हुन निस्केको। सो राम्रो रहेछ यहाँ। यत्रो म्युजिक बजेर कति डिस्टर्ब हो यो। गैडा चोक।
म त सौरा आइपुगेँ।
ल
पुरै उतापट्टि त्यही पाटनमा बसेको मान्छे सबै थाहा छ मलाई।
यस्तो डिजाइन छ यहाँ। I love हात्ती भन्ने बेला भयो, I love Sauraha होइन, I love हात्ती।
त्यसले कति सुन्दर
ल I love हात्ती। त्यो लाइटले कस्तो देखाउँदो रहेछ। के अरे म्याम यो बग्गी फर्स्ट टाइम देख्दैछु। आई टोक्छ अरे नि घोडाले। ल यो चराचोक घुम्दा घुम्दा चराचोक पनि आइपुग्यो। तोरीबारीतिर जाउँ अब। के हो साथी यस्तो थुम्की थुम्की पनि देखेँ यो चितवनको सौरा। यहाँ म्यामहरू हिँड्दै हुनुहुन्छ। यहाँ यता म छु। बिहान एकछिन रेस्ट गर्न निस्किएको हामी एकछिन रेस्ट गर्न निस्किएको पेट्रोल खाएर। सुपारी।
सुपारी यत्रो हुँदैन, टाढी के भोटो खै यसले टाढी के भोटो
अब भने हामी हाम्रो गन्तव्यतर्फ लाग्यौँ होइन। हाम्रो गन्तव्य चाहिँ कहाँ भन्दा थारू भिलेज रिसोर्टमा हिँडेको। हाम्रो त्यहाँनिर कार्यक्रम। हामी यता हुनुहुन्छ हाम्रो सरहरू, यता हाम्रो म्याम हिँड्दै हुनुहुन्छ, यता हाम्रो बाहिर म्याम हुनुहुन्छ। अनि यता म छु।
मैले त हेर्न नि पाएँ।
म छु यहाँ। ल तर हिँड्न त हिँड्यौँ, बिहान खाजा खाएन, चिया मात्र खाएको, भोक पनि लागिसक्यो हो भने यो होटलले हिजो हामीलाई उता उता धकेलिदियो। केही छैन तर पनि हामी बस्नेछौँ। ए सफारीमा यसरी जङ्गल सफारी गर्न जाँदो रहेछ। के हो पुरै साइकल मात्र छ यहाँ। यो बग्गीमा चढेर जाने हामी पनि भरै। ल है हात्ती आयो, जङ्गल सफारी गर्ने हात्ती। आ कत्रो, म चाहिँ फर्स्ट टाइम प्रत्यक्ष देख्दैछु। फर्स्ट टाइम देख्दैछु म चाहिँ प्रत्यक्ष रूपमा हात्ती। म त टोक्छ, डर लाग्यो मलाई त। हजुर फर्स्ट टाइम देखेको म त। ओए ए the दक्षिणा पो खनाउनु अरे, अनि दक्षिणै छैन अहिले।
दक्षिणाको लागि पो
भरे के अरे जङ्गल सफारीमै खनाम्ला दक्षिणा। म त फर्स्ट टाइम देखेको हो ल प्रत्यक्ष रूपमा हात्ती पनि। नरिवल
ए टन्नै फेरि यति मिठो नरिवल
यसरी पो गुड त अनि खतरा लाउँदो रहेछ चराले त।
हजुर।
बोगटे बोगटे त उतातिर नि हुन्छ नि। खाइलाग्दो कुकुर के भएछ यसलाई, के रोग लागेछ यसलाई? ओके
मेरो नम्बर यो 27 लास्टमा 27 हो।
ल हामीले यहाँ कैद गऱ्यौँ।
ठिक छ, हाम्रो जिज्ञासा राखौँला नि आएर।
हजुरलाई धन्यवाद। हामी जिज्ञासा राख्न हिचकिचाउने छैनौँ।
हामी जिज्ञासा राख्नेमै कार्यरत छौँ, पुरै तत्पर तयार छौँ।
तत्पर हाम्रो सरहरूमा छिटो छिटो गइसक्यो।
त्यो वाल मैले याद गरिरहेको थिएँ कि
ल हामी चाहिँ यही कार्यक्रममा छौँ। अब हामी लाग्छौँ लेफ्ट टर्न गरेर भित्र लाग्छौँ। Welcome to Sauraha Tharu village. आफै welcome भन्दै छिर्दै भित्र। यहाँ चाहिँ ल कल्चरल ड्रेस देख्न पाइने रहेछ थारूहरूको रहेछ, उनीहरूले नै स्वागत गर्ने रहेछ।
ए लगाएर बस्दा रहेछ नि त,
ल हमार थारू गाउँ अरे, हमार थारू गाउँ।
welcome गर्न बसेको रहेछ।
के हो यो भिडियो त यस्तो भयो त। ल यस्तो छ है, हामी आइसक्यौँ यहाँ। यहाँ चाहिँ यस्तो छ। आर्ट त दामी दामी रहेछ नि यहाँभित्र त, यस्तो यस्तो छ। ल यो चाहिँ थारू के हो भिलेज रिसोर्टको एरिया। यस्तो राम्रो सयपत्री फुल फुलेको छ यहाँ, एकदम ढकमक्कसँगले। तिहार गएर पनि तिहार आए जस्तै फिल छ यहाँ। यता पनि फर्स्ट टाइम म चाहिँ चितवन आएको, चितवनको सौरा, त्यो पनि एकदम दामी रहेछ ठाउँ चाहिँ। यहाँ त गर्मी रहेछ, चिसो त्यस्तो चिसो पनि रहन्छ यो बेला, एकदम गर्मी, एकदम राम्रो ठाउँ चाहिँ। वाह कति मजाले फुलेको यो। म्याम हुनुहुन्छ यता, कुटीमा जाने म्याम, दर्शन गरिहाल्छु। पुरै यो यसो देखाउनलाई माटोको यो बनाएर रहेछ कल्चरल। ल यस्तो छ यो रिसोर्टको एरिया। पानी खाँदा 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 आएको, फेरि अब टोइलेट लाग्यो।
उताबाट यता हिँडेको कस्तो आउँछ?
हजुर।